Lakeside TV Nepal.
धर्ती माताजी, यहाँलाई सबै मिडियामा एकैचोटि स्वागत छ।
हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू यसरी आउनुभयो र तपाईहरूले मलाई अन्तर्वार्ता लिनको लागि मैले नलिनुस् भन्दाखेरि पनि हजुरले होइन बोल्नुपर्छ आमा, हजुर एउटा नेपालकी चेली यति बोल्नुहुन्छ, तपाईँले सबैलाई नराम्रो नहोस् नराम्रो नगरोस् भनेर तपाईँहरूले बोल्नुहुन्छ भनेर फेरि पनि म यो मिडियामा अगाडि आइसकेँ र मिडियाहरूले पनि मैले बोले भन्दा विपरीत नहालिदिनु होला र तपाईँहरूलाई पनि यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै मिडियाहरूलाई।
यहाँ काठमाडौँ अहिले विशेष के कामको सिलसिलामा आउनुभएको यो बारेमा भनिदिनुहोस् न।
म काठमाडौँ विशेष तीजको सिलसिलामा आएको थिएँ। तीजको गीत आफै लय बनाएर आफैले शब्दहरू कोरेर कल्पना गुरुङ र म एउटा उनले शब्द उनको र मेरो शब्द लय मेरै रचना गरेर अनि अहिले गीत गाउन आज मेरो 1 बजे भोगल हो, अहिले 1 भन्दा पनि बढी भइसक्यो। हजुरहरू यसरी आउनुभयो र म अहिले गीतको सिलसिलामा आएको वास्तवमा।
भनेपछि तीजको गीत निकाल्दै हुनुहुन्छ, के पहिलो हो यहाँको तीजको गीत?
हजुर, मेरो दोस्रो।
दोस्रो।
हजुर,
कस्तो खालको गीत निकाल्दै हुनुहुन्छ? यहाँ एउटा धर्ती माता हुनुहुन्छ, तीजमा मौलिक गीत छ कि भगवानप्रति आस्था छ कि कस्तो गीत बनाउनु भएको छ?
मैले सबै राष्ट्रदेखि जनतादेखि कलाकारदेखि अनि आमादेखि हरेक शब्दहरू जोडेर लिएर आएको छु। त्यो शब्दहरू अहिले जति अहिले माया र प्रीतिका धेरै गीत गाउँछन् भने म एउटा देश र राष्ट्र कलाकार कस्तो हुन् भनेर, मठ मन्दिर कस्तो हो, अशान्ति कस्तो हो भनेर त्यो जोडेर मैले त्यस्तो गीत लिँदैछु बजारमा। मेरो यस्तो माया प्रीतिकोबाट होइन।
माताहरूले त खास गीत किन गाउनुहुन्छ भनेर पनि प्रश्न गर्नुहुन्छ दर्शकहरूले। यहाँले त भक्तहरूको सेवा गर्ने, बस्नुपर्ने ठाउँमा माता भएर गीत गाएर हिँड्ने हो भनेर पनि कमेन्ट गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
जसको शक्ति उसकै भक्ति भने चाहिँ स्वर जसलाई दिनुहुन्छ, जसको इच्छा हुन्छ त्यसैले नै गाउने हो र कला गला सबैलाई दिने भए सायद राष्ट्रका मन्त्रीहरूले पनि गाउँथे होइन र, तर स्वर र लय दिन पर्यो नि। त्यस कारणले गर्दाखेरि मलाई भगवान्ले दिएको, सरस्वतीले दिएको स्वर र कला मैले सबैको अगाडि गाउन चाहन्छु। तर म माता भनेर नै दुनियाँलाई हेर्नुपर्छ, दुनियाँलाई ठग्नु भन्नु छ, दुनियाँको अगाडि नराम्रो काम गर्नु छ भन्ने मेरो त्यो उद्देश्य होइन। म त एउटा जन्मिसकेपछि लक्ष्य बोकेर हिँडेको मान्छे हो। म लक्ष्यमा अघि पुग्न चाहन्छु। म मरेर गए पनि मेरो अमर नाम रहोस् र मेरो लासको पनि इज्जत गरून् भनेर म त्यस्तो गर्न चाहन्छु। म यो कमाएर ठगी खानको लागि मात्र होइन, म एउटा कला र गला हरेक कुरा म आफै गाउँछु, आफै रच्छु, आफै नाच्छु। मलाई रमाइलो लाग्छ, के गर्ने, म माता मात्रै भएर हुन्छ? माता त संसार यिनी जति नारी जति हुन् तिनी सबै माता हुन्।
कतिखेर बनाउनु भयो गीत यहाँले? यो गीत यहाँले जुन तीजको गीत कुन सन्दर्भमा कुन मोडमा गीत बन्यो यो बारेमा भनिदिनुहोस्।
यो त म रेसुङ्गा तपस्या थिएँ। म वैशाखको 11 गते पञ्चमीको दिन आउने भन्दा अगाडि 9 गते यस्तै लाली गुराँसको फेदको मुनि बस्दाखेरि त्यतिखेर यस्तो याद आयो कि एउटा तीजको गीत बनाए पनि सायद गर्नुहुन्थ्यो भनेपछि त एक्कासी आयो त्यो शब्द आमाबाट ठ्याक्क एउटा रचे। त्यतिखेर हाम्री आमा रोइने रहेछन् बरिलै बरिलै अशान्ति आउनाले भनेर यस्तो शब्द पनि आयो उतिखेर लय पनि आयो। त्यस कारणले गर्दाखेरि मैले यही गीत नै भए पनि होस् नभए नहोस् भनेर म आफै लेखेको। मैले पैसा कमाउनलाई होइन, म एउटा खुसी र रमाइलो गर्नको लागि लेखेको हुँ। चले नि चलोस्, नचले नि नचलोस्, त्यसको लागि म आएकी हुँ।
भनेपछि यहाँले तपस्यामा रहँदाखेरि गीत रचना गर्नुभयो।
हजुर,
गीत कस्तो छ हुन त अब यहाँले अब रेकर्डिङ पनि हुँदैछ त्यो बारेमा पनि होला, तर यहाँको स्वरमा यतिखेर धेरै मिडियाहरूले चाहिँ खिचिरहनु भएको छ, एउटा त्यो स्वरमा पनि सुनाइदिनुहोस् न यतिखेर।
त्योभन्दा अगाडि म मेरो भिडियो भनेको बुटोल स्वामीको साथ हाँगाको फेदमा मैले भिडियो गर्न चाहन्छु। अब दोस्रो गीत हो यो त होइन। तीजको पहिला भुपु सैनिकमा गरेको थिएँ बुटोलमै, भनेपछि दोस्रो स्वामीको साथ हाँगा प्रदर्शनी गेट अगाडि नै मैले गर्ने हो। त्यो गीतको स्वर सबैले अहिले सुन्न चाहनुहुन्छ र हजुरहरू मिडियाहरूले।
एकदमै।
हमारी आमा रोइ नै रहेछ, हमारी आमा रोइ नै रहेछन्, बरिलै बरिलाई अशान्ति आउनाले, बरिलै बरिलाई अशान्ति आउनाले भनेर यो गीत मैले गाएको छु। अब गाउँदै अब भोगोल भइसक्यो, अब लगात्दै असारको 21 गते प्रदर्शनी गेट अगाडि हामी 9 बजेदेखि हामीले अब कार्यक्रम त्यहाँ भिडियो गरिन्छ।
जस्तो यो तिजको सुटिङमा चाहिँ चर्चित कलाकारले नै नचाउँछु भन्ने सोच्नु भएको छ कि होइन म आफै नाच्छु भन्ने सोच्नु भएको छ?
यो त म आफै नाच्छु, मलाई रहर, मेरो रहर खुसीको रहरहरू मैले अरूलाई नचाउन, अरू अरू मोडल हारेर मैले चलाउने भन्ने मेरो उद्देश्य होइन नि। मेरो त एउटा रहर मात्रै पुरा गर्न खोजेको हुँ। त्यस कारणले गर्दा म आफै नाच्छु, कलाकारहरूलाई नचाउने आवश्यक छैन।
जस्तो गायिका पेसा चाहिँ हजुरको रहर मात्रै हो?
मेरो रहर मात्रै हो, पैसा कमाउने उद्देश्य होइन।
तपाईँ आफू माता हुनुहुन्छ होइन, प्लस सिङ्गर पनि हुनुहुन्छ, यहाँभन्दा अन्य चाहिँ हजुरले के गर्नुहुन्छ?
म हरेक गर्छु। भगवान्ले यिनी दुई हात गराइदिएको किन हो र? गरी खाने र मिहिनेत गर्ने। त्यस कारणले गर्दा मेरो हातमा के छैन, हरेक चिज छ। म लेख्न हजुरको अगाडि भर्खरै जे रचना लगाइदिनुहुन्छ म त्यही रच्न सक्छु। हजुरको अगाडि सिलाएर खान खोज्छेस् भने पनि सिलाएर खान सक्छु। हजुरको अगाडि गाउन भन्नुहुन्छ भने गाउन सक्छु। हजुरको अगाडि नाच्न भन्नुहुन्छ भने म नाच्न सक्छु। म के गर्न सक्दिनँ? संसारको अगाडि बोल्न भन्नुहुन्छ भने बोल्न पनि तयार छु। के गर्न सक्दैन? तिमीहरूले पनि त्यस्तै गर्न सक्छौ र अगाडि गर्छौ भने गरेर देखाउ न। अर्काले यो गर्छ, माता हो, यो गर्ने ऊ गर्ने भनेर तपाईँहरूले मलाई खिसाउने प्रयास नगर्नुहोस्।
भनेपछि अब यहाँको तिजको गीतको धुमधामसँग सुटिङ गर्दै हुनुहुन्छ?
हजुर, मैले त गर्छु, किन गर्दिनँ? मेरो गीत भनेको कस्तो होस् भने पहिला पहिलाको भनौँ न, अहिले त एउटा छ नि, कसले गाएको गीत हो त्यो त मलाई माथि पनि पिरालो अरे तल पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो अरे। त्यस्ता गीतले के हुन्छ भने समाजका छोराछोरी बिग्रिनलाई धेरै छिटो प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि पहिला पहिलाको मौलिकता गीतहरू हिजोका दिनमा एउटा शब्द गाउँछु, त्यस्ता त्यस्ताहरू मौलिकता हराइसकेको छ। त्यस कारणले मैले एउटा गीत पनि सम्झेँ, म त्यो गीत गाउँछु।
हुन्छ।
सानी आमाले देखे बाबा भाइ बिराना, सानी आमाले देखे बाबा भाइ बिराना, जन्म दिने मेरी आमा गङ्गा तिरामा, जन्म दिने मेरी आमा गङ्गा तिरामा। पहिला पहिलाका स्वरहरू शब्दहरू यस्ता थिए, अहिलेका शब्द त तल पनि पिरालो अरे, माथि पनि पिरालो अरे, चोरी खान पल्केको ढाडे बिरालो अरे। भनेपछि त केटा मान्छेहरूले इज्जत लुट्नको लागि अघि बढ्छन्, केटी मान्छे नि यस्तो बिग्रेका छन् भनेर तपाईँहरू आफै नतिजा देखाएर, त्यस कारणले गर्दा बजारमा पनि अलिकति कलाकारको महत्त्व छैन। त्यस कारणले गर्दाखेरि कलाकारहरूले भाव बुझ्ने गरेर समाजको जनताको अगाडि गीतहरू अलि मार्मिक गीतहरू गाउनुहोस् र वास्तवमा माया प्रेम भनेको कस्तो हो त्यसबाट बुझ्ने तरिकाले गाउनुहोस्। तर एकैछिन आउने झर्लक्क आउने ठ्याक्क चल्ने अनि ठ्याक्कै हराउने खालको गीत नगाउनुहोस्, किन त्यो गीतले सधैँभरिको सबैको मन मनमा गुन्जिने तरिकाले गाउनु होला। अब आउने कलाकारहरूलाई त्यही भन्न चाहन्छु। अब आउने गायिका भाइ बहिनीहरूलाई धेरै एउटा त्यो सन्देश पुऱ्याएँ र जनताको अगाडि पनि एउटा भाविक राष्ट्रलाई छुने, जनतालाई छुने अनि देशभक्तहरूमा धर्म कर्म के हो भनेर त्यस्ता बुझ्ने गरेर अगाडि लिएर आउनुहोला गीतहरू भिडियोहरू भनेर मैले त्यो सन्देश पुर्याउन खोजेँ।
यहाँ माता पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। यहाँ विशेष को गायिकाको स्वरबाट बढी प्रभावित, कसको गीत बढी मन पराउनुहुन्छ, सुन्नुहुन्छ, यो बारेमा भनिदिनुहोस् न। हजुर
मैले धेरै शर्मिला गुरुङको, बिमा कुमारी दुराको र राजु परियारको अनि राजु गुरुङको यस्ता आदि कलाकारहरूको धेरै मन पराउँछु म।
हजुर, धेरै मन पराउनु गीतहरू सुन्नुहुन्छ।
हजुर, म सुन्छु।
को को गायिकाहरूसँग यहाँले प्रत्यक्ष भेटघाट गर्नुभएको छ? यहाँ पनि गायिका हुनुहुन्छ, त्यो हिसाबले यहाँको निकटतम को को कोसँग छ?
म त अब कसलाई काग कसलाई कोल्टो गराउने, अब कसैलाई भेटेछु भने कसैलाई भेटे होइन, म सबै कलाकारहरूको नाम लिन चाहन्न। हजुर,
विशेष यहाँ बढी प्रभावित भएको गायिका शर्मिला गुरुङ भन्नुभयो नि।
मलाई एकदम मनपर्ने उहाँको स्वर के तान्दाखेरि के, मैले परिचय गीत गाउँदाखेरि पनि उहाँले बाँस सुकेर गयो अम्बाको बुटा भन्ने यो गीत लगभग मसित सँगसँगै गाउनुभएको थियो। तर एकदम के मलाई मार्मिक मार्मिक गीतहरू अति मनपर्छ। मैले हिजोको दिनमा म चाहे दोहोरी होस् चाहे जनताको अगाडि होस्, कहिले पनि मैले भाविक गीतहरू गाएँ र मैले भाविक गीतहरू मन पराउँछु। तर भाविक गीतले के भन्न खोजेको भनेर अरू अगाडि म बुझ्न चाहन्छु, त्यति हो।
जस्तो दर्शकहरूको प्रतिक्रिया के छ भने अहिलेको 21औं शताब्दीमा बाबा माताको पछि लाग्ने यो त एउटा नाटक हो, यो हुनै सक्दैन भन्नुहुन्छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब मैले नाटक गरे जस्तो लाग्दैन। अब नाटक गरेको भने जनताकै अगाडि त्यसरी आएकै हुँ म, होइन? जनताको अगाडि म ठगेर खाने उद्देश्य होइन, मैले भनिसकेँ नि, मलाई अझै पनि मलाई ठग्ने उद्देश्य पनि छैन र हिजोको दिनमा पनि थिएन, भोलिको दिन पनि हुन्न। अनि मैले तपाईँहरूको अगाडि भने नि, मलाई चलेको त्यस्तो चलिरहेको टिप्परमा फालेको पनि तपाईँ जनताले देख्नुभयो। अनि जनताको अगाडि त्यति पछाडि पछाडि ल्याएर देख्नुभयो। अनि त्यो सात स्वामीको हाँगाको फेदमा उडाएर त्यो फेदमा लगेर राखेको पनि देख्नुभयो। त्यही स्वामीको फेदबाट मान्छे दुईजना व्यक्ति निस्केर दुईजना व्यक्ति त्यो बिलाएको त्यो अहिले मिडियामा त्यो निस्किनु भएको छैन, देखिनु भएको चाहिँ छैन। त्यस्तो त्यस्तो आउनुभयो, त्यहीँ बिलाउनु भयो। अनि जनताको अगाडि ठाउँ ठाउँमा तपस्या गरेँ। म त्यस्तो ठगी नै खान्थेँ भने दुनियाँलाई 2 दिन जाडो महिनामा बस्ने भने निमोनिया भएर मर्छ। तर म महिनौ महिनासम्म म तपस्या गरेँ। तर नदीमा गरेन कि ढुङ्गा शिलामाथि बसेर तपस्या गरेन कि रोडमा बसेर तपस्या गरेन कि कैलाशमा हिमालमा गएर तपस्या गरेन कि, तपाईँहरूको नजरले जस्तो देख्नुहुन्छ त्यस्तै नै भन्नुहोस् भन्न चाहन्छु।
धरती माता, तपाईँले अनुमान पनि गर्नुहुन्छ, देशमा अशान्तिका कुरा गर्नुहुन्छ होइन, त्यही बेलामा गीत गाउनुभयो तपाईँले, तपाईँको गीत चल्ने कुरामा होइन, अहिले तपाईँले अघि भन्नुभयो एकदम छाडा गीतहरू आइराखेका छन्, मौलिक गीत हराए भन्नुहुन्छ, यो मौलिक गीतले स्थान कतिको पाउला, केही तपाईँको त्यो हुन्छ नि भित्री आत्माले देखेको छ?
होइन, मैले के भन्छु भने मेरो गीतबाट चाहे चलोस् चाहे नचलोस्, म एउटा खुसीको लागि गाउने, म अरूको लागि चलोस् भनेर मौलिकता आओस् भनेर गाउने।
मतलब तपाईँको प्रुफले के देखेको छ माताको हिसाबमा सोधेको रे?
म माताको हिसाबमा त अब जौन जानेको हुन्छ, बुझेको हुन्छ, दुःख पीडा सुहाएको हुन्छ नि, उनीहरूलाई भाव पुग्ने तरिकाले सुन्छन् बुझ्छन् जस्तो लाग्छ मलाई त।
अनि त्यही त हजुरले भन्नुभयो नि ठगिया कुरा विभिन्न कुरा नेपालमा त आएका आएका छन् नि त। हजुरको कुरा पनि चर्चा छ, अब विभिन्न मान्छे विभिन्न कुरा गर्छन्। साँच्चै भन्नुपर्दा कस्तो हत्याइ भन्नुपर्दा साँच्चै के हो?
मैले के भन्छु भने एउटाले गर्दाखेरि सबैलाई पर्छ। अनि मैले ठगेको छु भने को मान्छेलाई ठगेको छु अगाडि ल्याएर देखाउनुहोस् मिडियाहरूले पनि, होइन? सन्चो त दुनियाँहरूले प्रमाणसहित दिन सक्छन्, जनताहरूले, मैले दिने होइन त्यो। अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपै भन्न चाहन्न म, होइन? त्यस कारणले गर्दाखेरि दुनियाँले ठगी खाएका रहेछन्, दुनियाँले मान्छेको हड्डी लिएर, म आफै तपस्या गर्दा त मान्छेको हड्डी टाउका लिएर आउने, खुट्टा लिएर आउने, अनि तँलाई मार्छौँ भन्ने अनेक इन्डियादेखिबाट यो अनेक मान्छेहरू आउने हरेक गरेका थिए। त्यस कारणले गर्दाखेरि मान्छेहरूको भनौँ न बजारमा अनेक अनेक छन्। त्यस कारणले गर्दा तिनीहरू पक्ष लाएर पनि मलाई यस्तो भनेको हो। तर म जनताको लागि ठग्न होइन कि देशको लागि शान्ति र सुरक्षा राम्रो होस्, अशान्तिको देश होइन शान्तिको देश हो, शान्तिको देशलाई अशान्ति नगराउनुहोस्। देश एकजुट बन्नुपर्छ, जनता एकजुट बन्नुपर्छ र नेपाललाई ठग्न हुन्छ भने एक जनता एकजुट भएर नेपाललाई एउटा ठग्न नदेऊ, नेपाललाई घृणा गर्न नदेऊ, हामी एकजुट बनाऊ भन्नाले म त्यो सन्देश ल्याउन आएको। वास्तवमा माता बने पनि, तपस्या गरे पनि, जे गरे पनि म देशको लागि भलो दिन चाहन्छु र भलो गर्न चाहन्छु। तर म दुनियाँको लागि ठगी खान पनि होइन। डाक्टरले बिरामी सन्चो नभएको पनि म डाक्टरको अगाडि पनि तपाईँहरूले यस्तो परीक्षा लिनुहुन्छ मिडियाहरूले भने 50 जना डाक्टरहरूले सन्चो नबनाएको र मैले पनि कुनै ठाउँमा मर्छ भन्ने मलाई ग्यारेन्टी थाहा भएको हुन्छ, त्यो पनि मैले जनताको अगाडि मिडियाको अगाडि प्रमाणसहित गरेर मैले सन्चो गराउन सक्छु। तर त्यस्तो दुनियाँको लागि म ठगेर खाने माता होइन।
मान्छे कहिले मर्छ भने थाहा पाउनुहुन्छ।
थाहा हुन्छ मलाई, एकदम थाहा हुन्छ, किनकि उसको मर्नेको नेतको नसाहरू अर्कै चल्छ, यो हातको नसा हुन्छ, त्यो नसा अर्कै चल्छ, त्यो व्यक्तिलाई म छुँदा पनि छुँदैन। अनि म प्रति नराम्रो सोचेर आउँछ भने त्यो मान्छे धेरै दिन टिक्दैन टिक्दैन। यो जनताको अगाडि प्रमाण भइसक्यो। म बोलेँ भने के बोल्दै बोल्दिनँ, बोलेँ भने 4 जना मान्छेको अगाडि बोल्छु। त्यस कारणले गर्दाखेरि
यस्ता कुरा प्रमाणित योभन्दा अगाडि गरिएको छ छैन हजुर? कहाँ यसो भन्नुहोस् त, कता कता प्रमाण भएको कस्तो, कहाँ के भयो?
छ प्रमाण छन्, बुटोल छन्, सबै कुरा म किन भन्ने, जनताले भन्नु त्यस्तो चाहनुहुन्छ भने 10 जना जनतालाई राख्नु, जनताको अगाडि उनीहरूले प्रमाण दिन्छन्, मैले दिने होइन। किन मैले तपाईँ भनौँ कि नभनौँ अर्कोले म
तैपनि तपाईँ त आज मिडियामा आउनु भएको छ, गीत रेकर्ड गर्दै हुनुहुन्छ, मान्छेले चासो छ नि त, तपाईँकै मुखबाट सुन्न पाएदेखि मान्छेले विश्वासका कुरा भएकोले गर्दा
किनकि मलाई त्यस्तो प्रमाण चाहनुहुन्छ भने बुटोलको सुकनगरको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले मलाई मार्न भनेर एउटा करलेस यस्तोमा बोकेको हुनुहुन्थ्यो उहाँ।
तपाईँलाई मार्नलाई किन मार्नु?
हजुर, यस्तो ठग्ने दुनियाँको लागि यस्तो गरेर यहाँ आएर यो दुनियाँ विकृति गरी भनेर त्यसरी मार्न आउँदाखेरि त्यसपछि मैले च्याप्पै गरेर हातमा छोपेर, ठिक छ तपाईँले मलाई मार्न चाहनुभयो, तपाईँले मारेर म मारिँदैन, तपाईँले मलाई मार्न भनेर ल मार्नु त भनेर मैले च्याप्पै हात छोप्दाखेरि त्यसपछि ऊ डगडगाएर यसरी हल्लियो, काम्यो। कामिसकेपछि तपाईँलाई मलाई मार्न खोज्नुभयो, तपाईँलाई 6 महिनाको टाइम दिन्छु मैले, 20 क्याम्पको आर्मी क्याम्पबाट तपाईँको घर यतिमा तपाईँलाई गाडीले हानेर तपाईँको टाउको फुटेर मर्नुहुन्छ भनेर भनेको थिएँ मैले। त्यो भइसक्यो, त्यो बुटोलको सुकनगरको म त्यो प्रमाण दिन सक्छु। अनि यिनी फुटेका आँखाले के देख्न पर्छ भनेर मलाई घृणा गरेर थुक्क थुक्क गरेर थुकेर हिँड्दाखेरि म यति चित्त दुखेँ, ठिक छ मलाई तैँले त थुकिस् तर भगवान्ले तँलाई थुकुन् भनेर त्यही थुक फर्कियोस् भन्दाखेरि अलि पर गएर यहाँबाट परसम्म घिर्सिँदै बाइकले एक्सिडेन्ट भएर धन्य आँखो नै फुटाल्दैन, यहाँको यो आँखीभुङको पुरै छाला खोल्सेर गएको छ। अनि हरेक कुराहरू मलाई अब त्यहाँ देश विदेशका हिन्दू धर्मसित, अब म हिन्दू धर्मको एउटै चेली, म त्यहाँ बस्दाखेरि मुस्लिमहरूले पुरैले घेरेर अल्लाह मसान सर्वा ही गर्दाखेरि मलाई मसान मसान भनेर नहान, तिमी मान्छेको टाउको मान्छेको मुख लिएर तिमीले गरेछौ, तर वास्तवमा एक दिन सत्यको बाटो, पहिला सत्ययुगमा हिन्दू नै थियो, कलीमा हिन्दू नै जोग्छ र जाग्छ, यति कुरा याद गऱ्यो भने होइन। 3 दिनको कार्यक्रममा आउँदाखेरि एक दिनको कार्यक्रममा तिनीहरू भागाभाग भएको थियो। त्यो बुटोलका व्यक्तिहरूले दिने हो, मैले दिने होइन।
त्यो त नकारात्मक कुराहरू चाहिँ माताहरूमा धेरै हुन्छ नि, अरू माताहरू यस्तो खालको हेर्ने उपचार गर्ने किन आउँछ जस्तो लाग्छ? हल्ला चाहिँ किन बढी यस्तो नकारात्मक बढी आउँछ जस्तो लाग्छ? तपाईँले के भन्नु?
त्यो त त्यस्तै अरूहरूले गरेका छन्, त्यस कारणले पनि होला। तर मैले ठगेको जस्तो लाग्छ भने 4 जना मिडियाको अगाडि आएर भन्नुहोस् न त, मैले कसलाई ठगेको छु, कसलाई नराम्रो गरेको छु? मैले त सबैले देश, हाम्रो देशलाई जोगाउँ, राम्रो गरौँ, यसरी गरौँ, यसरी हिँडौँ भनेर भनेको छु। म त एउटा कलाकार हुँ, म यो माता भनेर चिनिन चाहेको पनि होइन। भगवान्ले जति लए मलाई ईश्वरले खटन गराउनु भयो, म त खटन पुरा गरेँ। खटन पुरा भइसकेपछि म जे गर्नु नि त पाएँ नि। म आफ्नो जीवन स्वतन्त्र तरिकाले जिउन चाहन्छु, तर अर्काको अधीन र अर्काको भनाइमा म बाँच्न चाहन्न, त्यो भन्न चाहन्छु।
जस्तो शक्ति चाहिँ हजुरसँग छ म भनौँ न,
शक्ति छ छैन तपाईँहरूले विचार गर्ने हो। 4 जना मान्छेको अगाडि बोल्न डराउँछ, तर म 4 जना मान्छे होइन, करोडौँ जनताको अगाडि बोल्न सक्छु म।
यो शक्ति चाहिँ हजुरलाई कहिले आएको थाहा हुन्छ? अघि भनेको थियो कुन कुरा थियो छ छैन?
शक्तिहरू आएको र नआएको त दैविक शक्ति, यो हावाहरू आइरहेछ, श्वास प्रश्वास त गरिरहेछ नि, यो त देखेर आएको छैन नि, बुझ्नुभयो?
जस्तै आफ्नो
त्यस्तै चाहिँ यो पनि शक्ति पनि त्यसरी आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मलाई सोध्नुहुन्छ नि, तर सोधे अनुसारले यो शक्ति छ छैन तपाईँहरूले विश्वास गर्ने हो, मैले गराउने होइन।
त्यही त कोही पढेर जान्ने भन्नुहुन्छ, कोही चाहिँ अटोमेटिक आएको दैवी शक्ति भन्नुहुन्छ नि, त्यही भएर हजुरको बारेमा
कहिलेदेखि चाहिँ तपाईँ माता बन्दै हुनुहुन्छ भन्ने कुरा आउँछ।
माता त म पहिल्यैदेखिबाट थिएँ। मैले भगवान् मलाई यो शक्ति नदिनुहोस् भनेर, मैले भगवान् नआओस् भनेर पनि मैले परेवा उडाउँदै हिँडेँ, तर शक्ति छ छैन भन्ने त तपाईँहरूलाई थाहा छ। के तपाईँहरूलाई एक दिन जन्मेपछि मर्नुपर्छ भन्ने पनि थाहा छ? श्वास प्रश्वास नभए पनि हामी मर्छौँ भन्ने थाहा छ। एउटा भनौँ अन्नहरू छरिसकेपछि उम्रिन्छ भन्ने पनि थाहा छ, ठुलो हुन्छ भन्ने पनि थाहा छ, फल्छ भन्ने पनि थाहा छ। त्यो के दैविक शक्तिको कुरा होइन? के हिजो वैज्ञानिक अनुसार 21औं शताब्दीमा केही शक्ति हुन्न भनेर भन्छन्। के त्यो ऋषिमुनिका भगवानहरूले कदेखि गेतका अक्षर लेखेका थिएनन् सत्ययुगमा पनि? त्यही अक्षरले नै अहिले वैज्ञानिक बन्नुभएको छ। के तपाईँहरूले त्योभन्दा फरक अक्षर लिएर आउनुभएको छ र? त्यो भन्न चाहन्छु म भक्तको अगाडि।
माताले चाहिँ कस्तो कस्तो बिरामीहरूलाई निको पार्नु भएको छ अहिलेसम्म?
तपाईँहरू विश्वास गरेर आउनुहोस्, जस्तो बिरामी पनि सन्चो गराउन सक्छु, तर विश्वासलाई आऊ, विश्वास नलाई नआऊ।
जस्ता रोगमा पनि तपाईँ
सक्छु। तर तिमीहरूलाई त्यस्तो लाग्छ भने पनि प्रवचन गरेर हिँड्ने छ एक दिन यो विष्णु पनि, र जनता लाखौँ जनताको अगाडि सन्चो हुने र नहुने त्यतिखेर जनताको अगाडि प्रमाण दिनेछु, तर एक कुनजनाको अगाडि होइन म प्रमाण दिने, लाखौँ करोडौँ जनताको अगाडि प्रमाण दिने हो मैले।
शक्ति प्रवाह गरेर उपचार विधि हो कि हजुर कुनै औषधि गर्ने हो कि अथवा
म एउटा जल दिन सक्छु, जल दिन सक्छु। आँखा नदेख्नेहरूको के हो, मतिबिन्दु लागेको हो कि अथवा 81 भएको हो, त्यो मैले भगवान विष्णुले पनि हरेक जडीबुटीबाट सारा सम्पत्ति चिनेका थिए। त्यस्तै चाहिँ मैले पनि सारा सम्पत्ति चिने।
त्यो चिने अनुसार प्रयोग गर्नको लागि जो विश्वास आउँछ त्यसैलाई दिन्छु, विश्वास लाग्दैन दिन्न, मलाई पनि जरुर पनि छैन, आवश्यक पनि छैन।
जस्तै ठुल्ठुला रोग छन्, जस्तै क्यान्सर जस्ता लङ टर्म दीर्घकालीन रोग छन्, त्यस्तालाई कुनै उपचार?
मैले दिन्छु, दिइसकेको छु। किन भनेपछि किडनी ड्यामेज भएको मान्छेहरूलाई पनि यो सोहीको स्वास्नी, सोहीकी एउटा श्रीमती स्वास्नी गाउँघरको पाराले मैले हरेक भन्न पाएँ। त्यस कारणले सहीको श्रीमतीलाई यो काठमाडौँ, भरतपुर, भैरवा, बुटोल हुँदै अन्त कोही नभएर इन्डिया लान तयार हुनुहुन्थ्यो। उहाँको भुँडी सुन्निन्थ्यो, किडनी ड्यामेज भयो भनेर डाइलेसन गर्नुपर्छ भन्दाखेरि मैले गर्न दिएन। अहिले राम्रो हुनुभएको छ। उहाँलाई मैले एउटा जडीबुटी खुवाएको, एउटा राम्रो भएर अहिले नाग उत्रेको रहेछ। उहाँलाई नागलाई अहिले आफ्नो ठाउँमा सफाखान गरिदिएपछि उहाँलाई एउटा डाइलेसन गर्नु परेन। त्यो आफूलाई प्रमाण दिनुपर्छ भने पछि उनीहरूले दिन्छन्, तर मैले दिँदैन।
नेपालमा त विभिन्न समस्या आएको आइछ नि, मान्छे बिरामी हुने कारण छ, राजनीतिका कुरा छन्, के छन्, जसमा नेपाललाई चाहिँ तपाईँले कसरी आफ्नो शक्तिबाट के भन्न सक्नुहुन्छ?
मैले भनेर के गर्ने? लाखौँ तलब खाएर उनीहरूले त भन्न तयार छैनन् भने मैले किन भन्ने? तपाईँहरूको मैले तलब पनि खाएन, म तपाईँहरूसित मैले ले पनि भने होइन। म स्वतन्त्र जीवन म जिउन चाहने हो। म राष्ट्रको बारेमा जसले तलब खाएको छ, जसले पैसामा बिकेको छ त्यसैले भन्ने हो, मैले भन्ने होइन।
तपाईँ नेपालको नागरिक भएको हिसाबले गर्दा के के जान्दछु भन्ने हिसाबमा हजुरले भन्नु त पाउनुहुन्छ नि।
होइन, नेपालीको नागरिक हुने भन्दा राम्रो कुरा भन्दाखेरि त पच्दैन नि त नेपालीहरूलाई, पच्छ र? अहिले मैले राम्रो गरेको छु। यिनी जति मिडियाहरू आउनुभएको छ, मिडियाहरूलाई त मैले आऊ त मैले भनेको होइन नि, आफै आउनुभएको छ नि। आएर पनि तर मैले भन्यो भने त विपरीत गरेर हालिदिनुहुन्छ। त्यसपछि के हुन्छ, लास्टमा गएर आएर हालिदिनुहुन्छ।
भने आज तपाईँले जे बोलेको त्यही हालिदिन्छु आज, हो ढोक भनिदिनु।
तपाईँले हालिदिन्छु भनेर हुन्न। तपाईँको जस्तो मन सबैको हुन्छ, यहाँ यिनी दाजुभाइहरूको सबैको मन एकै हुन्छ? तपाईँ भन्न सक्नुहुन्छ? तपाईँले मलाई जसरी गरेर क्वेसन गर्नुभएको छ, तपाईँ जस्तोको तस्तै हाल्न सक्छु भनेर त तपाईँले भन्नुभयो, त्यस्तै गरेर यिनीहरूको सबैको मनभित्र पस्न सक्नुभयो तपाईँ? सक्नुभयो भने सके भन्नु, सक्ने भने सकिनँ भन्नु न तपाईँले पनि। जस्ताको तस्तै हाल्छु भने यिनीहरूले पनि त फरक पार्न हाल्न पाए नि। मिडियाहरू यस्तोसम्म छन् कि सबैलाई टुप्पा पनि ल्याउँछन्, टुप्पाबाट ल्याएर एकैचोटि फेदा पनि खसाल्छन्। मिडियाको कसैको भर हुँदैन। त्यस कारणले गर्दाखेरि म कसैलाई पनि भन्दिनँ। हिजोको दिनमा के अरे अर्जुन छेत्री होइन, अर्जुन छेत्रीलाई पनि तपाईँ जस्तो मिडियाहरूले हिजोको दिनमा सबै कुरा पुग्यो भनेर सबै जानुभयो। आखिर त्यो पनि खेलेर खाने उमेर हो, त्यसको उमेरमा पनि तपाईँहरूले त्यसलाई हरेक कुरा एउटा भुइँचालो उसले छुट्टा बनेको थियो, तपाईँहरू छुट्टा गएर हालिदिनु भयो। लास्टमा गएर म जस्तो पुरुषले, म जस्तो नारीले जन्माएको पुरुषलाई पनि झेलमेल गराउनु भएन। त्यस कारणले गर्दाखेरि मिडियाहरूको पनि भरोसा छैन, जनताहरूको पनि भरोसा छैन। त्यस कारणले गर्दाखेरि यो सबै देखेर पनि नदेखे चाहिँ गरेर हिँड्नुपर्छ। किन धनी र राम्रो मान्छेहरूको कानुन छैन, नराम्रो मान्छे बिचरा गरिब जस्तो दुःख बिहान बेलुकी छाक टार्न जसलाई गाह्रो हुन्छ त्यसैलाई लगेर झेलमेल गरेर राख्छन्। त्यस कारणले गर्दाखेरि म कसैको विश्वास गर्दिनँ। त्यस कारणले गर्दा सबै भन्न पनि मलाई आवश्यक छैन यो मिडियाको अगाडि, त्यो भन्न चाहन्छु।
जस्तै माताहरू त प्रायः विवाहित अविवाहितको कुरा पनि मान्छे प्रश्न छैन, हजुरको बारेमा के छ?
मेरो बारेमा त तपाईँहरू कसरी देख्नुभएको छ, कस्तो देख्नुभएको छ तपाईँ भन्नु न। तपाईँले पनि त हेर्नुभयो होला मिडिया, मैले त अहिले भर्खर त देखेको होइन, मैले त पहिल्यैदेखिबाट देखेको छु। म विवाहित जस्तो लाग्छ कि छोराछोरी भए जस्तो लाग्छ कि जनताको अगाडि नराम्रो भए जस्तो लाग्छ कि राम्रो भए जस्तो लाग्छ, तपाईँहरूले पनि छुट्याउनुहोस् न, मैले मात्र के भन्नु।
अविवाहित हुनुहुन्छ हजुर होइन? अब जस्तो बिहे गर्ने सोच चाहिँ माताको छ कि छैन? अब
मैले विवाह गरेर राम्रो हुन्छ कि नराम्रो, बिहा गरेर हुन्छ कि बिहा नगरेर नराम्रो हुन्छ, तपाईँ मिडियाहरूले भन्नुहोस् न, त्यसमा पनि म क्वेसन राख्छु।
व्यक्तिगत कुनै आफ्नो आफ्नो कुरा पनि हुन्छ नि त, त्यही भएर
आफ्नो आफ्नो हो। तपाईँहरूलाई मैले क्वेसन राख्दा किन भन्न सक्नु भएन? तपाईँहरूले मलाई जसरी क्वेसन राख्नुहुन्छ, मैले बिहा गरेँ राम्रो कि नराम्रो ल भन्नुहोस् न तपाईँहरूले।
हामी प्रश्न गर्न आएको हो नि त माता, हजुरको प्रश्नको एन्सर दिन त आएको होइन।
हो प्रश्न मैले पनि होइन, यो के हो भने तपाईँहरूले पनि एउटा दुईवटा क्वेसन त मैले पनि भन्न पाउने कि मेरो अधिकार छैन? नेपाली जनताहरूको अधिकार छैन? मेरो अधिकार छ नि। त्यस कारणले गर्दाखेरि म भन्छु, किन भन्दिनँ? मेरो तपाईँहरूले सबै भन्न हुने अधिकार हुने, तपाईँहरूलाई मैले एउटा क्वेसन गर्दाखेरि अधिकार नहुने?
ठिक छ। आज हजुरले धेरै कुरा भन्न पाउनुहुन्छ, आज मिडिया हुनुहुन्छ होइन, तपाईँ
कुन मिडियाले भन्छ?
जस्तै यहाँले सिन्दुर लगाइरहन्छ, भगवान्को सिन्दुर होइन?
म भगवान्ले जुन दिनुभयो नि, म कर्म अनुसारले म सिन्दुर पनि लाएर हिँड्छु, चुरा पनि लाएर हिँड्छु, टिकी लाएर पनि हिँड्छु। म आफ्नो भगवान्ले दिए अनुसारले शक्ति बढ्न लाग्यो भने म रातो कपडा बेरेर पनि म एउटा यति यतिको म काँचो कपडा लाएर पनि हिँड्न सक्छु। मेरो कतिखेर के हुन्छ मेरो थाहा छैन। जिन्दगीमा मेरो शरीरको त मलाई थाहा छैन भने म अरूसित यही लाउँछु भनेर म ठोक्क त दिन सक्दैन नि। दिएर पनि के गर्नु?
त्यसै आज त माताजी अब गीत रेकर्ड गर्न लाग्दै हुनुहुन्छ, अब माता भविष्यमा मातै हुने कि गीत गायिका हुने?
त्यही भन्न चाहन्छु।
अब यो
म हरेक कुरा हुन चाहन्छु। म भने नि म रमाइलो, म सबैको अगाडि रमाइलो गर्न चाहन्छु, सबैको अगाडि म स्वतन्त्र जीवनले जिउन चाहन्छु।
हजुर
म कसैले ए मेरो बा यसले पाल्छ कि यसले पाल्छ कि यसले यति दिन्छ कि यति 100 रुपियाँ दिन्छ कि 50 रुपियाँ दिन्छ कि, मेरो त्यो नियत छैन र म त्यो चाहँदै चाहन्न। मैले भने नि मलाई खुसीले जान्छ भने हजार रुपियाँ हजारौँ दिए पनि म खुसीले लिन्छु, दिँदैन भने मलाई ले पनि मैले भन्दिनँ। किन म न अर्काको के अरे लालच गर्छु, न कसैले अर्काले लालच गरेको मन पराउँछु। किनकि म जस्तो थिएँ हिजोको लागि म खरो व्यवहार पनि गरेँ, आजको लागि खरै छु, भोलिको लागि खरो हुन्छु। र जनताको अगाडि म राम्रो गर्न चाहने हो। दुखी अनाशय दुनियाँ दुखी पीडाहरू भएर मसित 2-4 पैसा छ भने म सबैलाई सहयोग गर्न चाहन्छु। र सबैको अगाडि म अरू भनौँ न एउटा रोडमा बसेर म करोडपति भएर म मलमा बस्न पनि चाहन्न। के चाहन्छु भने जनताहरू मलमा बसेर म रोडमा रुखमुनि बसेँ भने म त्यसैमा खुसी हुन्छु भन्न चाहन्छु।
जस्तो यहाँ आज अलिक खरो रूपमा नै उत्रिनु भएको छ, के मिडियाहरूसँग यहाँको आक्रोश हो कि मिडियासँग
केही छ?
चित्त दुखाइ भएर त होइन कतै?
रिसाउनु भएको?
चित्त भन्दाखेरि मैले चित्त दुखाएको होइन कि तपाईँहरूलाई मैले भने नि मिडियाहरूमा मैले न 1 रुपियाँ लिएको छु, न कसैलाई मैले केही भनेको छु।
केही छ भने भनिदिनुहोस्।
मिडियाहरूले एउटा नेपाल आमा भनेर मिडियाहरू आएको छ, मिडियाले सुद्धा पनि गाली खाहा जनताले गाली गरेका छन्, हो कि होइन? तपाईँहरूलाई कति गाली गरेका छन्। त्यस कारणले गर्दाखेरि म यसै ठिक छु। मैले त गाली खान्छु खान्छु भने तिमी मिडियाहरूले किन गाली खान्छौ? तिमीहरूले किन नराम्रो भनाइ खान्छौ? किन नराम्रो सोच्न चाहन्छौ? त्यस कारणले गर्दा मैले गाली खाएँ खाएँ, तिमीहरूले पनि नखाऊ भन्न म मिडियाहरूलाई त्यो चाहेको हो। मैले एउटा कुरा भने एउटा कुराहरू पनि त्यसरी लेखेर नहालिदिनुहोस् भनेर म आक्रोश हजुर अगाडि आएको त्यस कारण हो।
जस्तो अब भक्तजन देश विदेशबाट यहाँसँग सेवा लिने, यहाँको रोगको उपचार गर्नुहुन्छ यहाँले, त्यस्ता भक्तहरूलाई यहाँलाई भेट्ने माध्यम कहाँ जाने, कसरी आउने, त्यो बारेमा भनिदिनुहोस् न।
म के भन्छु भने पहिलो कुरो आउँदै नआऊ,
हो र?
दोस्रो कुरा आउँदै, पहिलो कुरा आउँदै नआऊ, यति आउँछ भने विश्वास गरेर आऊ। किन भनेपछि तिमीले कुलपितृलाई मान्दैनौ भने तिमीहरू आउनु पर्दैन। किन भनेपछि कुलपितृ भनेको यति हो कि भगवान्ले दिएको पितृले हरिदिन्छन्। त्यस कारणले अहिले मैले कति धेरैजना व्यक्तिहरूमा के देखेको छु भने हामी पितृहरूलाई मान्दैनौँ भनेर भन्छन्। जब पितृलाई मान्दैनौँ भने तर त्यो कहाँबाट कसरी कष्ट आउँछ, कहाँ गएर कसरी हान्नुहुन्छ भन्ने थाहा हुँदैन। त्यस कारणले गर्दा पितृलाई मान। त्यसपछि बल्ल आमा हो हा होइन, तिमीहरूलाई गाह्रो भयो भने बल्ल मलाई आमा भन्दै खोज्दै कालिका चोकमा लखन पद भनेर त्यो ठाउँमा आउनु। तर मलाई पनि हेर, म पनि एउटा भगवान्ले यो शरीर ल्याइसक्नुभयो, मलाई कतिखेर के हुन्छ कतिखेर कहाँ जानुपर्छ मलाई थाहा हुँदैन। एक्कासी आदेश आयो भने म हिँडिहाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले आँखा नदेख्ने, क्यान्सर, सुगर, प्रेसर होइन, खुट्टाहरू एक्कासी लुलो भएछ अथवा यो कम्मरबाट उँधो चल्दैन भने त्योहरू छामेपछि कुन नसा कहाँ कसरी हो भाउ त्यो भनौँ न शरीरको एक एकको शक्ति हुन्छ, शक्तिहरू उडेर गइसकेपछि त्यसको सन्चो हुन्छ कि हुँदैन त्योहरू मलाई सबै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि शरीरको चेक नगरेसम्म म दबाई दिन्न। दबाई दिनभन्दा अगाडि पहिला त्यसलाई सन्चो हुन्छ भने दिन्छु, सन्चो हुँदैन भने दिँदैन। र डक्टर कहाँ जानुपर्छ भने पनि डक्टर कहाँ पठाउँछु। धेरै जस्तो नारीको समस्या के छ भने अलिकति खुन बग्यो भने पाठेघर काटेर फालिदिने चलन छ डक्टरहरूले। त्यो पाठेघर फाल्नभन्दा म पाठेघरको दबाई दिन्छु, त्यो पाठेघर सकेसम्म फाल्नु नफाल्नु होला भनेर नारीहरूलाई मैले त्यो भन्न चाहन्छु।
कुनै यस्तो हजुरको कुनै शुल्क त्यस्तो केही छ छैन मान्छे आउँदाखेरि?
होइन, मैले लिन्न, किन भनेपछि हिजो मलाई दुःख पाएर एक गाँस खानको लागि त मलाई कति घृणा गर्थे भने कसैको अवस्था कति दुःख, कसैलाई एउटा खानाको लागि बिहान बेलुकी छाक टार्न गाह्रो हुन्छ भने मैले पैसा तोकेर भोलि तिनीहरूले तिर्न नसकेर आफ्नो एक्कासी ज्यान गयो भने के हुन्छ? त्यो मैले ज्यान बचाइदिनु नै त्यही नै मेरो मानवताको धर्म हो भन्न चाहन्छु।
एउटा मिठो गीत गाइदिनुहोस्, आज गीत पनि गाउनुहुन्छ अन्त्यमा आज मजाले।
मनपर्ने कुनै
तपाईँलाई कुन गायकसँग चाहिँ गाउनु मन छ? अझ पनि अब तिज आउँदैछ, तपाईँ महिला मान्छे, त्यस्तो केही छ?
मैले गीत गाउने बेलामा त गाउँला होइन, त्यो त समयले देखाउने हो, मैले देखाउने होइन।
हजुर हजुर,
मेरै गीत गाउँछु है, कुन त्यही परिचय गीत गाउँछु।
ल गाउँ, ल गाउँ, हुन्छ हुन्छ।
कोही दुखी छन् कोही छन् एउटै व्यवहार नगर्दा भगवानले हिजै जस्तो लाग्छ। एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले अन्तर्वार्तामा धेरै बोल्दा घाँटी सुकिसकेको छ, त्यस कारणले गर्दाखेरि
हजुरलाई मनपर्ने गायक कोसँग चाहिँ मलाई गाउन पाए यसो मन हुन्छ नि आफ्नो, तपाईँ कलाकारको पनि एउटा ध्यान भएको व्यक्ति हुनुहुँदो रहेछ, त्यस्तो केही छ?
मलाई सबभन्दा मनपर्ने राजु परियार होइन, राजु गुरुङ अनि पशुपति होइन, यिनीहरू हुनुहुन्छ। त्यो समय आयो भने म उहाँहरूसित पनि गीत गाउँछु होइन। म भने नि मलाई पैसा कमाउने उद्देश्य छैन, मलाई रमाउनु र यस्तो दुःख परे पनि खुसीले जिउन सिक भनेर त्यो सन्देश ल्याउँदै अगाडि बढाउन चाहन्छु भक्त।
पशुपति शर्माको कुन गीतहरू मनपर्छ हजुरलाई यसो सम्झिँदाखेरि?
हजुर, जे डाइरेक्ट डाइरेक्ट होइन, जुन भयो नि समाजमा त्यो ल्याउनुहुन्छ नि, त्यस्तो गीतहरू मनपर्छ।
एउटा याद छ यसो
एउटा छ नि, काम गरेर खाम भने कामै गर्न गाह्रो,
भाग्यमै गाइदिनु न,
काम नगरी खाम भन्थे ढाड दुखेर मारो भन्ने, अनिखेरि आफ्नै नेपालमा दुध दुहेर खान्छु भन्ने, यस्ता यस्ता गीतहरू मलाई अति राम्रो लाग्छ होइन। तर मैले अहिले धेरै भयो, 3 वर्ष जति हुन लाग्यो मैले गीतहरूमा त्यतिको छैन, त्यस कारणले गर्दा म गाउन चाहिनँ, अरूको गीत पछि गाउँला नि है।
तर मिठो स्वर तपाईँको राम्रो गाउनु रहेछ।
खै त तपाईँहरूले मन पराइदिने हो, मैले मन पराउने होइन होइन। तपाईँहरूले खुसीले भन्नु कि दुखीले भन्नु, तपाईँले जे भने पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा केही छ अब हजुरले समग्रमा दर्शकहरू?
होइन, मेरो केही पनि छैन, तर मेरो गीतहरू बजारमा बरीलाई बरीलाई अशान्ति आउनाले भन्ने गीतहरू गाउँदैछु। त्यो भक्तहरूलाई भोलि मरेर गए पनि हामी अजम्बरी हुन चाहन्छौँ, माताको गीतमा हामी बस्न चाहन्छौँ भन्नुहुन्छ भने असारको 21 गते बुटोल प्रदर्शनी गेट अगाडि त्यतिखेर मैले गीत गाउँ के अरे भिडियो गर्दैछु। त्यतिखेर बस्न नाच्न गाउन रहर छ भने त्यतिखेर असारको 21 गते शनिबार ठिक 9 बजे त्यहाँ आइपुग्नु होला। सबैले रमाइलो गर्ने नाच्ने हो भने त्यतिखेर आउनु होला भन्न चाहन्छु भक्तहरूलाई।
हस्, धन्यवाद,
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
शुभकामना छ तपाईँलाई, धन्यवाद।